नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सर्वोच्च अदालतबाट अख्तियार प्रमुखमा अयोग्य ठहर भएका लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावलाई कसरी टुङ्गो लगाउने भन्नेबारे संसदीय समितिले आज कानूनका विज्ञहरूसँग परामर्श गर्दैछ। बिहान 11 बजे बस्ने अबको केही बेरमा बस्ने महाभियोग सिफारिस समितिको बैठकमा संसदमा विचाराधीन रहेको महाभियोग प्रस्तावलाई कसरी अघि बढाउने भन्नेबारे सरकारका कानून विज्ञसँग परामर्श गर्न लागि समिति सदस्य रेवती रमण भण्डारीले जानकारी दिनुभयो। परामर्शका लागि समितिले महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ, कानून सुधार आयोगका अध्यक्ष माधव पौडेल र कानून मन्त्रालयका सचिवलाई बोलाएको छ। सर्वोच्चका आदेशपछि महाभियोग प्रस्तावको कानूनी हैसियत नरहने भन्दै कतिपय सदस्यहरूले त्यसको औचित्य सकिएको दावी गरेपछि समितिले कानूनका जानकारहरूसँग यो विषयमा परामर्श गर्न लागेको हो। सर्वोच्चले कार्कीलाई अख्तियार प्रमुखको रूपमा अयोग्य घोषणा गर्नु अघि संसदले उहाँ विरुद्धको महाभियोग प्रस्ताव समितिमा पठाएको थियो। महाभियोग प्रस्तावलाई पारित गरेर कार्कीलाई संवैधानिक पद दुरुपयोग, संविधान र कानूनको उल्लङ्घन जस्ता गम्भीर अपराधमा कारबाही गर्नुपर्नेमा एमाले र माओवादीका सांसदले जोड दिए पनि कंग्रेस सांसदहरूले सर्वोच्चको आदेशले कार्की पदमुक्त भइसकेको भन्दै महाभियोग प्रस्तावको औचित्य सकिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कँदै हुनुहुन्छ। युएईको अबुधाबीमा विश्व भविष्य ऊर्जा सम्मेलनमा सहभागी हुन गत शनिबार युएई जानुभएका प्रधानमन्त्री दाहाल आज स्वदेश फर्कन लाग्नु भएको हो। प्रधानमन्त्री दाहाल अपराह्न 4 बजे इतिहाद एयरबाट स्वदेश फर्कनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले विशेष वक्ताका रूपमा सम्मेलनलाई हिजो सम्बोधन गर्नुभएको थियो। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्नुभएको छ। दक्षिण एसियाकी माग पूरा गर्ने ऊर्जाको सम्भावना नेपालमा रहेको भन्दै प्रधानमन्त्री दाहालले लगानीको पूर्ण प्रतिफल दिलाइने आश्वासन समेत अन्तर्राष्ट्रिय समुदायलाई दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धादिङमा हिजो भएको बस दुर्घटनामा घाइते भएका दुईजनाको उपचारको क्रममा गैराती काठमाडौँमा मृत्यु भएको छ। ट्रमा सेन्टरमा उपचारका क्रममा 45 वर्षीय माधव प्रसाद अधिकारी र 25 वर्षीय सन्तोष जम्मर कटेलको मृत्यु भएको प्रहरीले जनाएको छ। अधिकारी शिक्षक र जम्मर कटेल स्थानीय सुरक्षित आप्रवासन परियोजनामा कार्यरत रहेको हाम्रा धादिङ सहकर्मीले जनाएका छन्। धादिङ बेसीबाट नुवाकोटसम्मको सिमाना खाल्टेको फ्याक्से जाँदै गरेको बा 3 ख 8263 नम्बरको यात्रुवाहक बस पतेनीमा दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका अन्य तीनजनाको काठमाडौँमा उपचार भइरहेको छ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको दमकमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। बा 61 प 5931 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा दमक 16 का 55 वर्षीय प्रेम पुरीको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक मकवानपुरका रोहित मोक्तान र उनकी दिदी मोरङको बैरबनीकी बबिता मोक्तान घाइते भएको प्रहरीले जनाएको छ। तेस्रो मुलुकबाट विभिन्न सामान आयात गर्नका लागि प्रयोग गरिने भारतको कोलकाता स्थित बन्दरगाहको यार्ड उपयोगमा आउन नसक्दा पूर्वी नेपालका उद्योगी व्यवसायीले समस्या भोग्नु परेको छ। यार्ड नियमित रूपमा प्रयोगमा नल्याइँदा लथालिङ्ग अवस्थामा रहेको भन्दै उनीहरूले यसलाई प्रयोगमा ल्याउन माग गरेका छन्। तेस्रो मुलुकबाट आउने सामानका कन्टेनर सो बन्दरगाहमा आइपुगेपछि त्यहाँबाट नेपालका विभिन्न स्थानका लागि ढुवानी गरिन्छ। यसरी ढुवानी गर्दा कोलकाता बन्दरगाहमा सामान बोकेर आएका कन्टेनर फिर्ता दिइसक्नुपर्ने अवधि 14 दिन तोकिएकोमा बढाएर 21 दिन पारिएपछि आर्थिक भार समेत थपिएको उद्योगीको भनाइ छ। यसले गर्दा ढुवानी खर्च वृद्धि भई बजार समेत प्रभावित हुने मोरङ व्यापार संघले जनाएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।